नमस्ते parents, this is Doctor Dipa, your pediatrician. यो अस्ति मैले एउटा भिडियो बनाएको थिएँ। क्लिनिकमा चाहिँ आजकल पेरेन्टहरू आएर मेरो बच्चाले यो गरेन, त्यो गरेन, लाइक नर्मल के हो, एबनर्मल के हो भनेर सोधिरहनुहुन्छ भने त्यति बेला मैले बिफोर हामी कुनै पनि एबनर्मल कुरा गर्नुभन्दा अगाडि चाहिँ we need to know about some normal things भनेर भनेको थिएँ, होइन? त्यस्तै अब अहिले चाहिँ हामीहरूले, like, I know most of the parents, they are worried, होइन? यो अटिजम भन्ने वर्ड सुन्दैमा they are too much stress, होइन? यसले नै गर्दाखेरि एकदम एन्जाइटी रिलेटेड इस्युजहरू देखिरहेको हुन्छ। अटिजमको चाहिँ लाइक टर्म्स एन्ड डायग्नोसिस, यसलाई लिएर नै there has been so many misinformations, होइन? अनि अल ओभर the इन्टरनेटमा छ्यापछ्याप्ती पाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ झन् पेरेन्टहरूलाई चाहिँ मिसगाइड भइरहेको छ। सो पेरेन्ट्स, अब म के भन्न गइरहेको छ भन्दाखेरि चाहिँ I am going to tell you some early sign for autism, है त। त्यो पनि एक वर्षभन्दा मुनिको बच्चामा चाहिँ विशेष गरेर दुईवटा कुरा चाहिँ याद गर्नु होला। लेस देन वान इयर बेबीको भन्दैछु है त। इफ यो वान इयर बेबीमा चाहिँ I contact छैन, तपाईँले कुरा गर्दाखेरि चाहिँ उसले तपाईँलाई हेरिरहेको छैन, तपाईँले यो त्यो यताउति गफ गरिरहँदाखेरि if your baby is not making eye contact, then this is a early sign of autism, है त। यसको लागि चाहिँ तपाईँले सिरियसली लिनुपर्छ। अर्को भनेको चाहिँ एक वर्षभन्दा मुनिको बच्चाहरूले चाहिँ आफूलाई केही चाहियो, केही देखाउनु छ भनेदेखि they start pointing the object, है त। उनीहरूले यताउति यसरी पोइन्ट गर्ने हुन्छ। If your child doesn't point, less than one इयरको बच्चाले यो पोइन्ट गर्ने हेबिट पनि गरिरहेको छैन भनेदेखि this is also early sign. So अहिलेको लागि यति नै। If your 1 year baby is not doing this two things, then please be serious and consult your pediatrician on time. Thank you.